भगवत सत्संग।
भगवान सिधै जानुभयो, महाराज बलिको राज्यमा पुग्नुहुन्छ। बलि महाराज बडा दिव्य भावले यज्ञ गर्दै हुनुहुन्छ। भगवानको त्यो स्वरूपलाई देखेर महान महात्मा सन्तको आगमन भयो भन्ने सम्झेर आज मेरो जीवन धन्य भयो। हे ब्राह्मण देव, आज साक्षात ऋषिहरूको तपस्या पुण्य नै आज यो रूपमा हजुर सवारी भइरहेको छ। हजुरलाई म स्वागत गर्दछु। मेरा पितृहरू तृप्त भए, मेरो कुल पवित्र भयो नि प्रभु। आज मैले गरेको यज्ञ सफल भयो। हजुर आज मेरा घरमा सवारी भइबक्स्यो। बलिले भगवानको प्रार्थना गरे, सत्कार गरे, सम्मान गरे। यदि यद बटो वाञ्छति तत्प्रतिक्षमे। भगवानसँग प्रार्थना गर्दै भन्दछन् बलि, हे बटु ब्राह्मण, वास्तवमा हे वामनदेव, हजुर जे चाहनुहुन्छ त्यही म हजुरलाई प्रदान गर्दछु। हजुर ब्रह्मचारी हुनुहुन्छ, हजुरको बिहे भएको छैन होला, सुन्दर कन्याका साथमा हजुरको विवाह गराइदिउँ भनेर बलि भन्दछ। भगवान श्री वामन मुस्कुराइबक्छन्छ। म ब्रह्मचारी घर न थर बुढीको रहर भने चाहिँ बुढी लिएर कहाँ लगेर पाल्नु? भगवानसँग बलि भन्छन्, प्रभु चिन्ता नगर्नुहोस्, सबै व्यवस्था गर्नेवाला बलि छ, किन चिन्ता गर्नुहुन्छ? हजुरलाई दिव्य महल बनाइदिउँला, हजुर ब्राह्मण हुनुहुन्छ, नित्य हवन गर्नुहुन्छ, गाई पनि म दिनेछु, गाईको सेवा गर्दै रहनु, बडा दम्पति सहित भएर बडा आनन्दका साथ यहीँ रहनुहोस् प्रभु, यहीँ नै हजुरको निवास होस्। बलिले भगवानसँग प्रार्थना गर्दछ। अनेक प्रकारका रत्न, हार, मणि, सुवर्ण सबै म हजुरलाई दिन्छु, दास दासीहरू, रथ घोडाहरू, के हजुरलाई इच्छा छ सबै म दिन्छु, कुनै प्रकारको कमी हजुरलाई हुने छैन भनेर भगवानसँग प्रार्थना गर्दछन्। भगवानले भन्नुहुन्छ कि मलाई केही माग्नुहोस् भनेर तपाईँ भन्दै हुनुहुन्छ, ठिक छ, म त माग्नै आएको हो, म माग्ने नै हो, तर तपाईँले भनेको जस्तो ऐश्वर्य त मलाई चाहिएको छैन, मलाई विवाह पनि गर्नु छैन, मलाई कुनै महल पनि चाहिएको छैन। वास्तवमा हजुरले यदि वास्तवमा मलाई दिनुहुन्छ नै भनेदेखि म हजुरसँग याचना गर्न चाहन्छु, मेरो वचनलाई सुन्नुहोस्। वास्तवमा तपाईँ महान उदारवादी, बलि महाराज उदारवादी, ठुलो यज्ञ कर्म तपाईँले गर्दै हुनुहुन्छ। तपाईँ त्यस्तो परम्परामा जन्मिएको, तपाईँका बा हजुरबाहरू पनि महान उदारवादी, आफ्नो अरूको उपकारको लागि आफ्नो प्राण समेत सुम्पिन सक्ने महाराज, त्यस्ता वीर पुरुषका पुत्र तपाईँ हुनुहुन्छ। महाराज कति बलशाली तपाईँका हजुरबाहरू पूर्वजहरू, हिरण्यकशिपु हिरण्याक्ष, हेर्नु सारा सबै दिग्विजय गरेर आफूलाई सबै देवताहरूलाई पनि अधीनस्थ गर्ने त्यस्ताका सन्तति तपाईँले गर्न नसक्ने के हो र? हेर्नुहोस्, कसैसँग गएर माग्नु छ भने उसको को प्रशंसा गर्नु रे? आज भगवान पहिला प्रशंसा गर्दै हुनुहुन्छ। त्यस्ता दाता, त्यस्ता दानवीर हजुर हुनुहुन्छ, तपाईँले दिन नसक्ने के छ र? तर हेर्नुहोस्, मलाई धेरै सम्पत्ति चाहिएको छैन, म हजुरसँग माग्न चाहँदैछु, यदि हजुर दिन चाहनुहुन्छ भने मलाई मेरै पाउले नापेर 3 पद भूमि दिनुहोस्। पदानी त्रिणी राजेन्द्र संहितानी पदामा। अरे ब्राह्मण देव, तपाईँलाई माग्न पनि आउँदो रहेछ, माग्न त आउनुभयो, कमसेकम सिकेर आउनु पर्दैन। 3 पद भूमिले के गर्नु, जीवन निर्वाह हुन्छ? सुत्न त पुग्दैन होइन? ब्राह्मणलाई यति भए पुग्छ, सन्तोषी हुनुपर्छ ब्राह्मण भनेर भगवान भन्नुहुन्छ। यदृच्छा लाभस्तुष्टस्य विप्रो तुष्टस्य तेजो विप्रस्य वर्धते। यदृच्छा जसले स्वतः दिँदैछ, स्वतः जुन चिज प्राप्त हुँदैछ त्यो चिज पाएरै सन्तोषी भएर रहनु त्यो ब्राह्मणको तेज समृद्धिको लागि हुन्छ। त्यसो हुनाले मैले जो हजुरसँग याचना गरेँ 3 पद भूमि मलाई चाहिन्छ, केवल त्यति भए मलाई पुग्छ, मलाई अरू चिज चाहिएको छैन, हजुरको अरू सम्पत्ति मलाई कुनै लोभ छैन, मैले जो भनेको त्यो दिनुहोस्। अब भगवानले भनेपछि नकार्नु त भएन, दिन्छु भनिसक्नु छ, के चाहनुहुन्छ माग्नुहोस् भनिसकेका छन्, न त्यहाँ नननस गर्ने भन्ने कुरो नै भएन। दान गर्नका लागि करुवामा जल लिएर तयारी भयो। अब जल हातमा लिएर सङ्कल्प गर्नु परेन, दान गर्दा परेको परेन। उषा आमाले सधैँ सङ्कल्प गर्दै हुनुहुन्छ नि, भगवान म कथा सुन्छु पहिलो दिनको दोस्रो दिनको, अब सुन्नु त सुन्दै हुनुहुन्छ, के के सुन्दै हुनुहुन्छ अब सोधेपछि थाहा हुन्छ। भक्तवत्सल भगवानको त यता सङ्कल्प हुन लागेको जलै खस्दैन बा, केले रोकेछ भनेर यसो कुशको टुक्रा लिएर घुसार दिनुभएको महाराज। त्योभन्दा पहिला जब दिन्छु भनेर उनले सङ्कल्प गरे, दिन्छु त भनिसकेका छन्। महाराज शुक्राचार्य आउनुभएछ। ओहो, यो त साक्षात महाराज विष्णु अव्यय अविनाशी, आज 3 पद भूमिको बहानाले तिम्रो सारा ऐश्वर्य नापिदिनेवाला यिनी हुन्, यी छली हुन्, कपटी हुन्। विचार गर, आफ्नो सर्वस्व जाँदैछ भने त्यस अवस्थामा त्यस्तो प्रकारको दानलाई दान भनेर मानिँदैन। दानलाई आफूले कमाएको सम्पत्तिलाई पनि 5 भागमा विभाजन गर्नुपर्छ। धर्मका लागि अलग छुट्याउनुपर्छ, दान पुण्यको लागि, यसको लागि, कीर्तिको लागि, धर्मशाला वेद अध्ययन गर्ने वेदपाठी ब्राह्मणहरूको लागि दान गर्ने अलग छुट्याउनु पर्यो, यसको लागि। कीर्तिर यस्य सजीवती अरे, पुण्य कर्महरू केही गरेर यहाँ आफ्नो यसको लागि, आफ्नो कीर्तिको लागि केही गरेर गएको छ भने त्यो जीवित हुन्छ अरे, त्यो व्यक्ति जीवित रहन्छ अरे के। उसको शरीर छुटेर गए पनि ओ फलानाले बनाएको स्कुल, फलानाले बनाएको यो धर्मशाला, पार्टी पौवा भनेर खुब नाम रहन्छ, पछाडि पछाडिका पिँढीहरूले पनि याद गर्दै रहन्छन्। कीर्तिर यस्य सजीवती भनेर शास्त्रले वर्णन गरेको छ। कीर्तिको लागि पनि गर्नु, कामना, आफ्नो कामना, आफ्नो इच्छा पूर्णको लागि भगवानका यज्ञ यागादि कर्महरू आफ्नो शरीरले गर्ने, आफ्नो हातले गर्ने, र अन्तमा आफ्नो उत्तराधिकारीहरूको लागि पनि त चाहिन्छ नि, पछाडि उनीहरूको लागि पनि अलगै छुट्याएर राख्नुपर्छ। यसरी दान पुण्य कर्महरू गर्नुपर्छ। तिमीले त आज सर्वस्व दान गर्दैछौ, ख्याल राख महाराज, यस्तो दानलाई दान भनिँदैन। अहिले पनि भनिदेऊ म दिन्न भनेर बलि भन्छन् महाराज, गुरु भएर यसो भन्ने हो, दान पुण्य कर्म गर्ने व्यक्तिलाई छेक्ने हो, नगर भन्ने हो। गुरु न सुरु, तपाईँले भनेको म मान्दिनँ, मैले प्रतिज्ञा गरेको छु म दान गरेरै छोड्छु। अब दान गर्न लाग्नु भएको जल खसाउनुहुन्छ, जलै खस्दैन भए के पसेछ भनेर यसो कुशको टुक्राले घुसार दिनुभएको त न, त्यहाँ त शुक्राचार्य पो बसेको रहेछ, यिनको आँखै गयो होइन, एउटा आँखै गोविन्दाय नमो नमः भनिन्छ। वास्तवमा भगवान्ले दिनुभएको छ उदार भावले खुब दान गर, यज्ञ आदि कर्महरू गर्दैछ, मनमा कुनै प्रकारको सङ्कोच भावना नलिकन खुब ठुलो मन बनाएर, सानो मन बनाउनु होइन, ठुलो मन बनाएर गर्नुपर्छ अरे। त्यसमा कसैले ए यति भए पुगिहाल्छ नि, किन धेरै दिनु भनेर भन्छ नि, जसले ए नगर त्यति नगर भन्छ नि, हो त्यसको त्यस्तै गति हुन्छ अरे शुक्राचार्यको जस्तो। दान दिँदैछन्, पुण्यकर्म गर्दैछन्, काहीँ विरोध गर्नेवाला व्यक्ति हुन्छ नि, तिनको एउटा आँखा गोविन्दाय नमो नमः भक्तवत्सल भगवानको। त अब जल खस्यो हातमा लिनुभयो, अब त सङ्कल्प गर्न पाइयो नि त। अब सङ्कल्प गर्न लाग्नु, हेर्नु कस्तो विचित्र दान हुँदैछ आज। दान लिने दिने दुवैजना कश्यप महर्षि, कश्यप भनेको काश्यप गोत्रमा त्यो चल्छ अरे क्या। काश्यप गोत्र अनन्त अनन्त यो पृथ्वी तलमा धेरै छन् रे। अब कति त्यहाँ बारेर साध्य होइन, काश्यप गोत्रीयमा विवाह पनि भएको देखाएको छौँ हामीले। भनेको यहाँ दानको लागि कुनै त्यहाँ दोष लाग्दैन। आज महाराज भगवान हुन्छ, फेरि त्यहाँ कश्यप महर्षिको पुत्र भएर काश्यप भने तापनि आखिर दान कसलाई गर्दैछन्? भगवानलाई गर्दैछन् नि, ब्राह्मणलाई गर्दैछन्। त कश्यप फलानु नाम भएको अहम कश्यप गोत्रो काश्यप गोत्रोत्पन्नोहम बलिरहम, बलिले हातमा लिएर म बलि हुँ, सपत्नीको हुँ, काश्यप गोत्राय वामन बटु स्वरूपाय ब्राह्मणाय त्रिपद परिमिताम भूमि दासे भनेर जल यसो तल खसेको मात्र के थियो, वामन भगवानले नाप्न भनेर आफ्नो चरणलाई अगाडि बढाउनु भयो। एउटा भगवानको पहिलो चरण कहाँ पुग्यो? भूर्भुव स्व जन तप सत्यलोक ब्रह्माण्ड भेदन भयो, माथिबाट आकाश गंगाको जल खस्यो, बिरजा नदीको जल ब्रह्माजीले कमण्डलमा लिनुभयो, भगवानको चरणको धोवन गर्नुभयो, त्यहाँबाट गंगाजी प्रकट हुनुभयो, भगवानले त्रिविक्रम अवतार लिनुभयो, श्री त्रिविक्रम भगवानको त्रिविक्रम अवतार भगवानको दर्शन सारा ऋषि महर्षिहरूले गर्नुभएको छ। अर्को भगवानको पाउ सिधै अतल वितल सुतल तलातल महातल रसातलमा पुग्यो। भगवानले सारा दिग दिगन्तलाई नाप्नुभयो, दुवै पदमा सारा बलिको ऐश्वर्य नापिदिनु भयो, तिनै लोक। अब त तेस्रो पद राख्ने ठाउँ भएन। बलिले भनेका थिए तीन पद भूमि दिन्छु भनेर, भगवान भन्नुहुन्छ तीन पद भूमि दिन्छु भनेको दुई पदमै मैले सारा तिम्रो ऐश्वर्य नापे, भन अब अर्को पाउ कहाँ राखौँ, कहाँ राखौँ भनेर भगवान सोध्दै हुनुहुन्छ। बलि अत्यन्त अन्य मनस्का भए, केही बोल्न सकेनन्, किंकर्तव्य विमूढ भएका छन्। महाराज त्यतिखेर भगवानले भन्नुभयो यो दिन्छु भनेर दिन नसक्नेलाई वरुणको पासले बाँध भनेर भगवानले भन्नुभयो, हैन? वरुण पासले बाँधेर लडाए, अरू असुरहरूले देखिरहेका थिए महाराज। त्यतिखेर वामन भगवानको त्यो रूपलाई दर्शन गरेर महाराज जाम्बवानले परिक्रमा पनि गरे।
भगवानले आज पृथ्वी तलबाट भगवानको सारा ब्रह्मलोकमा भगवानको पाउ पुगेको छ। त्रिविक्रम अवतार भगवानले लिइबक्सेको छ। सारा दानव असुरहरूले देखे, अहो हाम्रो मालिकको सारा ऐश्वर्य स्वयं आफ्नो हातमा लिने, सारा ऐश्वर्यलाई नापेर उल्टै हाम्रा स्वामीलाई बाँधेर लडाउने, यिनलाई समाप्त गर्नुपर्छ भनेर अस्त्र शस्त्र लिएर झम्टिन लागे। बलिले इसारा गरे, हो यो गलत गर्दैछौ, तिमीहरू स्थिर भएर बस। भक्तवत्सल भगवानको आज भगवानको त्यो स्वरूपको दर्शन गर्नका लागि सारा ऋषि महर्षिहरू, सारा देवताहरू, सारा भगवानका पार्षदहरू आएर भगवानको जय जयकार गरिरहेका छन्। नन्द सुनन्दो थजयो विजयो प्रबलो बल। ओहो, भगवानको त्यो दिव्य स्वरूपको दर्शन गरेका छन्। भगवान भन्दै हुनुहुन्छ, अरे बलि तेस्रो पाउ कहाँ राखौँ भन्दै हुनुहुन्छ भक्तवत्सल भगवानको। अब बलि केही बोल्न सकिरहेका छैनन् बिचरा। अब त्यसैमा भगवानको वाणी सुनेर विन्ध्याबली आउनुभयो। बलिको नजिक आएर कानमा सुटुक्क भन्नुभयो, भगवानसँग सोध्नुहोस् न, धन ठुलो हुन्छ कि धनी ठुलो हुन्छ? धनी ठुलो हुन्छ कि धन ठुलो हुन्छ? भगवानसँग प्रार्थना गर्नुहोस्। हे पतिदेव, भगवानसँग प्रार्थना गरे। भगवानले भन्नुहुन्छ, अरे बलि, धनभन्दा धनी ठुलो हुन्छ, 10 गुणा ठुलो हुन्छ। त्यसो भए 10 गुणा 10 हिस्सा ठुलो बढी धेरै धन त यो बाँकी नै छ। यो धनी, यही धनीको शिरमा पाउ राखेर कृतार्थ गरिदिनुहोस् प्रभु। म कहिले पनि आफ्नो वचनलाई असत्य बनाउँदिनँ, मेरो वचन सदैव सत्य हुनेछ। हे उत्तम कीर्ति सम्पन्न प्रभु, मेरो वचन कहिले अन्यथा हुने छैन, कहिले म झुटो बोल्ने छैन। यद्युत्तम श्लोक भवान ममेरितम वचो बेलिकम सुरवर्यन मन्यते करोमृतम तन्न भवेत् प्रलम्बनम। त्यो बकवास मात्र मैले गर्न जानेको छैन प्रभु, सदैव मैले जो बोल्दछु त्यो गरेर देखाउँदछु, म सत्यवादी हुँ। त्यसो हुनाले पदम तृतीयम कुरु श्रेष्ठि मे निजम, मेरो शिरमा हजुरले आफ्नो तेस्रो पाउ राखिदिनुहोस्। यति भन्नासाथ भगवानले आफ्नो तेस्रो पाउ बढाउनु भयो र बलिको शिरमा लगेर ढप्प राखिदिनु भयो। आज बलिलाई भगवानले आफ्नो शरणमा लिनुभयो। भगवानले आज बलिको सर्वस्व नाप्नु भएको, भगवानले आफ्नो हातमा सर्वस्व लिनुभयो धन सम्पत्ति, तर आफ्नो भक्तको अधीनस्थ भइदिनु भयो भगवान, किनकि भक्तले आफ्नो सर्वस्व दियो नि त। यही हो शरणागति भनेको। यही कार्य हामीले गर्नु छ, बाँकी छ। यो कार्यलाई यहाँहरूले ज्ञानीहरूका माध्यमबाट, आचार्यहरूको माध्यमबाट यो शरणागति धर्मलाई स्वीकार गर्नुपर्छ, बलिले गरेको धर्मलाई, भक्तवत्सल भगवानको। अब त महाराज प्रहलादजी आउनुभयो, मेरो पुत्रले आज परमात्मालाई सर्वस्व दियो, आफ्नो आत्मभार पनि प्रदान गर्यो। भगवानको स्तुति गर्नुहुन्छ, प्रभु वास्तवमा मेरो पुत्रले जो दान गरेको छ नि, यो आफ्नो केही सम्पत्ति दान गरेको होइन, यो हजुरको सम्पत्ति थियो, हजुरलाई दियो, के चाहिँ ठुलो कार्य गरेर यसो प्रभु। तर आज यो ठुलो कार्य यो गरे कि बलिले आज आफ्नो शिरमा हजुरको पाउ राखे, हजुरको पाउ आज मेरो पुत्र मेरो पौत्रको शिरमा पर्यो। आज यही नै विशेष कर्म यिनले गरेका छन्, यो सामान्य कर्म होइन, जस कसैलाई यो सौभाग्य मिल्दैन प्रभु। त भगवानसँग प्रार्थना गरे, भगवानले पनि भन्नुभयो, बलि तिमीले आज ठुलो दान गर्यौ, तिमीदेखि प्रसन्न छु, म अहिले तिमीलाई ऐश्वर्यले सम्पन्न भएको सुतल लोक दिँदैछु। तिमीले आज देवलोकलाई पनि आफ्नो हातमा पारेका छौ, यो देवलोकको सम्पत्ति इन्द्रलाई प्रदान गर र आठौं मनन्तर, अब आउने मनन्तरमा तिमी इन्द्र हुनेछौ। तबसम्म सुतल लोकमा सारा ऐश्वर्य परिपूर्ण भएको त्यो लोक हो, त्यो लोकको मालिक तिमीलाई राजा बनाउँदैछु। तावत सुतल मध्यस्थान विश्वकर्मा विनिर्मिताम, विश्वकर्माद्वारा निर्मित त्यो दिव्य लोक छ, त्यहाँ कुनै प्रकारको दुःख शोक भोक प्यास केही लाग्दैन। यन्नाभयो व्याधयश्च क्लमस्तन्द्रा पराभव, त्यहाँ कुनै प्रकारको पराजय हुँदैन। त्यस्तो दिव्य लोकमा गएर तिमी निवास गर। प्रहलादजी महाराज भगवानको दिव्य स्तुति गर्नुहुन्छ, आज मेरा पौत्रको लागि यत्रो दिव्य ऐश्वर्य आफ्नो सर्वस्व प्रदान गर्नुभयो प्रभु, जुन कृपा न ब्रह्माजीले प्राप्त गरे, न त शिवजीलाई त्यो कृपा प्राप्त भयो, न त लक्ष्मीजीलाई। आज सारा देवताहरूबाट स्तुति गर्न योग्य स्तुत्य जो हजुरको चरणारविन्द मेरा पौत्रको शिरमा हजुरले राखिदिनु भयो प्रभु। वास्तवमा हजुर भक्तहरूको प्रिय हुनुहुन्छ। भक्त प्रिय यदसि कल्प तरुस्वारः, भक्तको प्रिय भक्ति प्रिय माधव, भगवान माधव भक्तिको प्रिय हुनुहुन्छ। भक्तले गरेको भक्तिद्वारा नै भगवान हृदय बक्सन्छ। आज प्रहलादजी महाराज भगवानसँग यही स्तुति गर्दै भन्नुहुन्छ, हजुर त कल्पतरु हुनुहुन्छ अरे। कुनै पनि भक्तले हजुरको शरणमा गएर छत्रछायामा गएर प्रार्थना गर्छन् भने उनीहरूका समस्त कामनाहरूलाई परिपूर्ण गर्ने, सर्वकाम प्रदान गर्नेवाला हजुर हुनुहुन्छ। भक्तवत्सल भगवानको भगवानले भन्नुभयो, हे प्रहलाद, तिमी पनि सुतललोकमै गएर बस। चिरञ्जीवी हुनुहुन्छ नि प्रहलादजी त, सुतललोकमै आज पनि हुनुहुन्छ। बलिको साथमा प्रहलादजी महाराज पनि आनन्दका साथ त्यहाँ गएर त्यहाँका सारा ऐश्वर्यको उपभोग गर्दै रहनु र मेरो दर्शन, मेरो चिन्तन गर्ने स्वभाव त तपाईँको छँदैछ, स्मरण गर्ने त्यो सदैव रहि नै रहनेछ। यसरी शुक्राचार्य अगाडि आए, भगवानको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरे। शुक्राचार्यलाई भगवानले भन्नु, अब यज्ञ सम्पादन गर। शुक्राचार्य भन्नुहुन्छ, हे भगवान, जुन यज्ञमा हजुरको आगमन हो, पादार्पण भयो, त्यो यज्ञ कहिले पनि अपूर्ण हुन सक्दैन। मन्त्रत तन्त्रत छिद्रम देशकाल वस्तुत, मन्त्र तन्त्रद्वारा विधिद्वारा जो कमी कमजोरी रहेको हुन्छ त्यो सबै हजुरको नाम सङ्कीर्तनले परिपूर्ण हुन्छ भने आज यज्ञ परिपूर्ण भएको छ। हजुर सारा सबैलाई मङ्गल गरिदिनेवाला, सारा अपवर्ग मोक्ष प्रदान गर्नेवाला, साक्षात् कल्पवृक्ष समान हजुर भइबक्सिन्छ। प्रभु हजुरको जय होस्, हजुरको जय होस्। भक्तवत्सल भगवानको भनिन्छ। आज भगवान श्री वामनको आज्ञा अनुसार बलि जानुभयो। बलि जानुभन्दा अगाडि भगवानसँग प्रार्थना गर्दछन्, प्रभु आज जुन हजुरले दर्शन दिनुभयो यो दर्शन मैले सुतलोकमा पाउनुपर्छ। आज भगवानले दुई रूप लिनुभयो, एक रूपले भगवान सुतलोकमा विराजित हुनुहुन्छ, एक रूपले भगवान वैकुण्ठ सवारी भयो, होइन? कतिपय पुराणान्तरमा यस्तो आख्यानहरू पनि हुन्छ, कतिपय वक्ताहरूले यहाँ त त्यो व्याख्यान छैन। त भगवान जानुभयो अरे पूर्ण रूपमा वैकुण्ठ फर्किँदै फर्किनु भएन अरे, सुतलोकमै जानुभयो। लक्ष्मी महारानी बडा दुखित हुनुभयो। नारदजी गएर भन्नुहुन्छ, ए महारानी लक्ष्मी, हजुरका पति कहाँ जानुभन्दा जानुभएको भक्तमाथि कृपा गर्न फर्केर आउनु भएको छैन। ओहो, भक्तले आफ्नो अधीनमा पारेर राखेका छन्, जाऊ फर्काउनु छ भने गएर तिनै भक्तको सेवा गरेर बस, उनलाई रिझाऊ अनि मात्र तिम्रो पति पाउनेछौ भनेर नारदजीले भनिदिनु भयो। सिधै महालक्ष्मी आउनुभयो र बलि कहाँ, बलिका पनि कोही दिदीबहिनी थिएनन् अरे। र महालक्ष्मी स्वयं आउनुभयो। महालक्ष्मीको स्वरूपलाई देखेर दिदी बनाए बलिले। अब श्रावणीको समयमा दिदीबहिनीले दाजुभाइलाई रक्षा सूत्र बाँध्ने चलन यस्तो भारतवर्षमा छ, नेपालमा प्रायः त्यो छैन, तर भारततिर त आज महाराज बलिले महालक्ष्मीलाई रक्षाबन्धन बाँध्ने, अब केही दिनु पर्यो नि त, के दिउँ, के चाहनुहुन्छ भन्दाखेरि मलाई त तिम्रो द्वारपाल दिए हुन्छ। द्वारपाले भएर बस्नु भएको छ नि त भगवान त बलिको सुतलोकमा, होइन? यसरी अब मागेपछि दिनै पर्यो, ठिक छ भनेर अनि महालक्ष्मीले आफ्नो पति श्रीमन नारायणलाई लिएर आउनु पर्यो। वैकुण्ठमा सानन्दपूर्वक विराजित हुनुहुन्छ भक्तवत्सल भगवानको। यो कथा यहाँ छैन, तथापि कतिपय कथाकार वक्ताहरूले भन्ने गर्छन्, यहाँहरूलाई पनि यो सुनाइदिएको। त अगाडि राजा परीक्षित प्रश्न गर्नुहुन्छ, भगवान हजुरले बडा विविध प्रकारका चरित्रहरू श्रवण गराउनुहुन्छ, भगवानका अद्भुत अवतारहरू, र भगवानले मत्स्य अवतार पनि लिनुभएको भन्ने मैले सुनेको छु। त्यो भगवानको मत्स्य अवतारको चरित्र श्रवण गराउनुहोस्। श्राद्धदेव मनु भगवानको आराधना गर्दै कृतमाला नदीको तटमा गएर सदैव स्नान गर्छन्। सूर्यलाई अर्घ प्रदान गर्ने क्रममा एउटा माछो हातमा आयो, बार बार जल तरङ्गमा फ्याँक्न थाल्छन् र माछो आएर भन्छन्, मलाई नफ्याँक राजन यो जल तरङ्गमा, वास्तवमा मेरो रक्षा गर। उठाए आफ्नो कमण्डलमा राखे, ल्याएर अलि ठुलो स्थान देऊ भनेर भन्न थाल्नुभयो। ती मत्स्यनारायण भगवानले ठुलो ठाउँ दिँदै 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 ठुलो फराकिलो खाडल खनेर त्यहाँ जलमा राख्न थाले। सरोवर चाहियो भन्न थाल्नु, सरोवर बनाएर सरोवरमा ठुलो बार बार विकसित हुँदै ठुलो ठुलो रूप दिँदै गएको देखेर हो भगवान हजुर को हुनुहुन्छ, साक्षात् ममाथि कृपा गर्नको लागि आज मत्स्यनारायणको रूपमा नै हजुर त विराजित भइबक्छन् भनेर प्रार्थना गरे। हो भगवानले भन्नुभयो, म मत्स्यनारायण आजको सातौँ दिनमा जल प्रलय हो संसार हुनेछ, त्यतिखेर म स्वयं माछो रूप लिएर एउटा सिंह हुनेछ। सारा औषधिहरू अन्नहरू रत्नहरू तिमीले राजा एक साथमा लिएर अनि त्यो डुङ्गा पनि मैले लिएर आउँछु, त्यो डुङ्गामा चढेर तब यावत प्रलय कालसम्म र यसरी तिम्रो म रक्षा गर्नेछु। भगवानले भनिदिनु भयो। यहाँबाट समय बित्दै गयो। सातौँ दिन पछाडि जलमय संसार भयो। भगवान एक सिंहवाला भनेर एउटा डुङ्गामा सारा ऐश्वर्य सम्पत्तिहरू औषधहरू राजाले राखे। त्यो डुङ्गाको डोरी भगवानको सिंहमा बाँध्दै आफू पनि त्यो डुङ्गामा चढे। यावत जल प्रलय पर्यन्त त राजा त्यही जलमा घुमिरहे। भगवान मत्स्यनारायणले त्यतिखेरै राजा श्राद्धदेवलाई दिव्य उपदेश गर्नुभयो, जसलाई मत्स्य पुराण भनिन्छ। मत्स्य पुराणको उपदेश गर्नुभयो। राजाले भगवानको दिव्य स्तुति गर्नुभयो। जगतको सृष्टि पालन संहार गर्नेवाला, सबैलाई सदै ज्ञान दिनेवाला हजुर हुनुहुन्छ। आफ्नो कर्म अनुसार, आफ्नो इच्छा अनुसार लोकमा अवतार लिनेवाला हजुर हुनुहुन्छ। हजुरको जय होस्, मङ्गल होस् भनेर यसरी श्राद्धदेव मनुमाथि, राजामाथि कृपा गर्नुभयो भगवान मत्स्य अवतार लिएर चाहिँ मत्स्यनारायण भगवानको। अगाडि एउटा असुर, हयग्रीव नाम गरेको असुर, ब्रह्माजी वेदलाई लिएर शयन गर्नुभएको अवस्थामा त्यो असुर आएर वेदको हरण गर्न लाग्यो। त्यतिखेरै हयग्रीवकै रूपमा भगवान प्रकट हुनुभयो। हयग्रीव रूप अवतार लिएर र हरण गर्दै गरेको त्यो असुरलाई दमन गरेर वेदको रक्षा गर्नुभयो भगवान श्री हयग्रीव अवतार लिएर, जो कि विद्याका मालिक स्वामी हुनुहुन्छ, विद्याका दाता हयग्रीव भगवान। मैले हिजोको प्रसङ्गमा पनि श्रवण गराएको थिएँ श्री हयग्रीव भगवानको। यसरी दिव्य यो पावन चरित्र जसले श्रवण गर्दछ यो भगवानका विविध अवतारका प्रसङ्गहरूलाई संकल्पात तस्य सिद्धन्ति, त्यस्ता व्यक्तिहरू जसले भगवानको आराधना यस्ता अवतारका प्रसङ्गहरूलाई श्रवण गर्छन् तिनीहरूको संकल्पद्वारा नै उनीहरूका समस्त कामनाहरू परिपूर्ण हुन्छ। त्यस्ता भगवान श्री मत्स्यनारायणको पावन चरित्रलाई श्रवण गर्दै जो मायाद्वारा आज माछो रूप लिएर श्राद्धदेवमा मनुमाथि कृपा गर्ने भगवानको दिव्य पावन चरित्र हामीले श्रवण गर्यौं। यिनै पावन श्रवण चरित्रका साथसाथ आजको यो मध्याह्न प्रातःकालीन सत्रको श्रीमद् भागवतको पावन चरित्र यहीँ विश्राम हुन्छ र आफ्नो वाणीलाई पनि भगवानका चरणारविन्दमा समर्पण गर्दै अब हामीहरू भगवानको नाम सङ्कीर्तन गर्दै आरती गर्नेछौँ। छोटो आरती, समय अलिकति अगाडि बढिसकेको छ। भक्तवत्सल भगवानको, भागवत भगवानको, श्री मत्स्यनारायण भगवानको।